Hello friend, welcome back to my YouTube channel Complex Math। र आज हामीहरू डिस्कस गर्छौँ क्लास 10 को साइन्सको मोडल सेट 7 को सेक्सन ए र सेक्सन डी को सबै क्वेसनहरूको बारेमा, ठिक छ। र यो भिडियोमा हामी मोडल सेट 7 को सेक्सन ए र सेक्सन डी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ, ठिक छ। त फर्स्टमा हामी सल्भ गर्छौँ सेक्सन ए को क्वेसनहरूलाई, जसमा के 10 वटा क्वेसन दिएको हुन्छ र एउटा क्वेसन 1 मार्कको हुन्छ। त टोटल 10 मार्कको क्वेसनलाई हामी सल्भ गर्छौँ, ठिक छ, सेक्सन एमा। र सेक्सन एमा एमसिक्युज खालको क्वेसनहरू सोधेको हुन्छ, जसलाई हामी के मल्टिपल चोइस क्वेसन पनि भन्न सक्छौँ, ठिक छ। यसमा मात्र के टिक लगाउनु छ सही उत्तरमा, ठिक छ। त क्वेसन नम्बर एमा के दिएको छ यहाँ कि प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई डट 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 चर भनिन्छन्। अब यो बीचमा यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ, यो चारवटा अप्सन मध्ये कुन अप्सन त्यसको एन्सर हुन्छ, ठिक छ। त त्यसको एन्सर भइहाल्छ के यो सेकेन्ड नम्बरको त्यसको एन्सर भइहाल्छ स्वतन्त्र चर भनिन्छ। त्यहाँ के हुन्छ, स्वतन्त्र चर भनिन्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर बीमा के दिएको छ कि एनालग सञ्चारका लागि तलका कुन कुन भनाइ सही होइन। के भनेको छ कि एनालग सञ्चारका लागि तलका कुन कुन भनाइ सही होइन, ठिक छ। त फर्स्ट अप्सनमा के दिएछ, यसमा कोडिङ सम्भव हुन्छ, यस किसिमको प्रसारणका लागि ब्यान्डविड्थ कम चाहिन्छ, यसमा कोडिङ सम्भव हुँदैन, यस किसिमको प्रसारणको लागि बढी ब्यान्डविड्थ आवश्यक पर्छ। त यसको सही उत्तर के भइहाल्छ, यो सेकेन्ड नम्बरको र थर्ड नम्बरको त्यसको के सही एन्सर हुन्छ, ठिक छ। त्यस्तै अब हामी सीमा आयो, यसमा के सोधेको छ कि मौरीलाई किन सामाजिक किरा भनिन्छ। त्यो मौरीलाई किन सामाजिक किरा भनिन्छ त अप्सनमा के दिएको छ, यसले मह उत्पादन गर्छ, सेकेन्डमा यसले परागसेचनमा सहयोग गर्छ, थर्डमा यो समूहमा मिलेर बस्छन्, फोर्थमा के दिएको छ यसको मह स्वादिलो हुन्छ। त यसको सही एन्सर हुन्छ के यो थर्ड नम्बरको, यो समूहमा मिलेर बस्छ। जस्तै समाजहरू समूहमा मिलेर बस्छ त्यस्तै नै यो मौरीहरू पनि के समूहमा मिलेर बस्छ। त यसमा के छ कि मौरीलाई किन सामाजिक किरा भनिन्छ भने मौरीहरू समूहमा मिलेर बस्छ, त्यसैले मौरीलाई सामाजिक किरा भन्ने गरिन्छ, ठीक छ। त्यस्तै अब हामी क्वेसन नम्बर डीमा आयो, यसमा के सोधेको छ कि रगतको पिएच मान कति हुन्छ, रगतको पिएच मान कति हुन्छ, त्यसको एन्सर के हुन्छ, यो फर्स्ट नम्बरको त्यसको एन्सर भइहाल्छ के 7.35 देखि 7.45 सम्म त्यसको पिएच मान हुन्छ। क्वेसन नम्बर ईमा के सोधेको छ कि चित्रमा दिएका कुन बिन्दुमा गुरुत्व प्रवेगको मान सबभन्दा बढी हुन्छ। अब यो चित्र दिएको छ ए बी सी डी र यो के छ पृथ्वी छ, ठिक छ। अब यो ए बी सी डी पोइन्टहरू मध्ये कुन पोइन्टमा गुरुत्व प्रवेगको मान सबभन्दा बढी हुन्छ, पोइन्ट एमा हुन्छ कि बीमा कि सीमा कि डीमा? त पोइन्ट बीमा गुरुत्व प्रवेगको मान सबभन्दा बढी हुन्छ। त यसको एन्सर के हुन्छ, पोइन्ट बी भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर एफमा के दिएको छ कि तलका समूहमध्ये कुन समूहका वस्तुहरू वा घटनाहरू पुनः आन्तरिक परावर्तन हुन्छ, ठिक छ। यसमा के सोधेको छ कि तलका समूहमध्ये कुन समूहका वस्तुहरू वा घटनाहरूमा पुनः आन्तरिक परावर्तन हुन्छ। त त्यसको एन्सर के भइहाल्छ, थर्ड नम्बरको एन्सर हुन्छ के इन्डोस्कोपिक, मिराज र अप्टिकल फाइबर त्यसको एन्सर भइहाल्छ। त्यस्तै क्वेसन नम्बर जीमा के दिएको छ यहाँ कि ट्रान्सफर्मर सम्बन्धी तलको कुन भनाइ सही छैन। के भनेको छ कि ट्रान्सफर्मर सम्बन्धी तलका कुन भनाइ सही छैन, ठिक छ। त अप्सनमा के दिएको छ, ट्रान्सफर्मरको कोरलाई लेमिनेसन गरिएको हुन्छ, यो भनाइ ठिक छ। ट्रान्सफर्मरमा प्राइमरी र सेकेन्ड्री कोइल हुन्छ, यो पनि ठिक छ, ठिक छ। ट्रान्सफर्मरको प्राइमरी र सेकेन्ड्री कोइलमा तारका फन्काको सङ्ख्या बराबर हुन्छ, यो भनाइ ठिक छैन, ठिक छ। त्यस्तै स्टेप अप ट्रान्सफर्मरले बढी भोल्टेज एसीलाई कम भोल्टेज एसीमा परिणत गर्छ, यो भनाइ पनि ठिक छैन। यसको दुईवटा एन्सर हुन्छ, एउटा 3 नम्बरको र एउटा 4 नम्बरको, त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर एचमा आयो, यसमा के सोधेको छ कि दिएको ट्रान्सफर्मरको सेकेन्ड्री कोइलमा फन्काको सङ्ख्या कति हुन्छ। अब यो दिएको ट्रान्सफर्मरमा सेकेन्ड्री कोइलमा के सेकेन्ड्री कोइलमा फन्काको सङ्ख्या कति हुन्छ, यो छ के प्राइमरी कोइल अनि यो प्राइमरी भोल्टेज।
सेकेन्डरी भोल्टेज, सेकेन्डरी कोइलको सङ्ख्या कति हुन्छ त्यो भन्छ निकाल्नको लागि, ठिक छ। त्यसको एन्सर कति भइहाल्छ? 1000 टर्न त्यसको एन्सर हुन्छ। क्वेसन नम्बर आईमा के सोधेको छ कि दिएका तत्त्वहरूमध्ये कुन तत्त्वको संयुक्तता 3 हुन्छ। अब यसमा के तत्त्वहरू दिएको छ, अब कुन तत्त्वको संयुक्तता 3 हुन्छ, ठिक छ। त्यसको सही एन्सर भइहाल्छ यो फर्स्ट नम्बरको, यसको संयुक्तता के 3 हुन्छ, ठिक छ। अब यो हेरेर संयुक्तता ननिकाल्ने, ठिक छ। यो सबै हेरेर संयुक्तता ननिकाल्ने। संयुक्तता निकाल्छ कसरी? त्यसको लास्ट सेलमा कतिवटा इलेक्ट्रोन छ, त्यो इलेक्ट्रोन जस्तै यो लागि 7वटा इलेक्ट्रोन भयो भने त्यो आफ्नो अर्बिट पुरा गर्न कतिवटा इलेक्ट्रोन अरूबाट लिन सक्छ त एउटा इलेक्ट्रोन लिन सक्छ, त त्यसको भ्यालेन्सी 1 भइहाल्छ। यदि अरूलाई दिन सक्छ भने त्यति नै त्यसको भ्यालेन्सी भइहाल्छ, ठिक छ। अनि यो के दिएको छ? इलेक्ट्रोनिक कन्फिगरेसन, ठिक छ, इलेक्ट्रोनिक विन्यास दिएको छ। अब यो इलेक्ट्रोनिक विन्यासलाई यदि एटोमिक स्ट्रक्चरमा परमाणुमा ढाँचियो भने, परमाणुमा लेख्यो भने त्यसको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन अट्छ, ठिक छ। अनि अथवा कतिवटा इलेक्ट्रोन दिन सक्छ अथवा कतिवटा इलेक्ट्रोन लिन सक्छ, त्यही नै भइहाल्छ त्यसको संयुक्तता, ठिक छ। त्यसको एन्सर के हुन्छ? यो आई नम्बरको भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर जेमा के सोधेको छ कि तल दिएको रासायनिक समीकरणमा पदार्थ पी कुन हो। अब यो एउटा के रासायनिक समीकरण दिएको छ। अब यो रासायनिक समीकरणमा यो यहाँको पदार्थ यो चारवटा अप्सन मध्ये कुन हुन्छ त्यसको एन्सर, ठिक छ। त्यसको एन्सर भइहाल्छ यो 4 नम्बरको। यदि Zn plus H2SO4 लाई रासायनिक प्रतिक्रिया गर्दाखेरि के दिन्छ कि ZnSO4 अनि प्लस तब H2 दिन्छ। के दिन्छ? ZnSO4 दिन्छ। त्यहाँ ZnSO4 छ, ZnSO4 भन्नुको अर्थ पदार्थ P के हुन्छ? ZnSO4 हुन्छ, ठिक छ। त्यस्तै अब हामी सेक्सन D मा आयो। यसमा हामी टोटल 7वटा क्वेसनहरूलाई सल्भ गर्छौँ र एउटा क्वेसन 4 मार्कको हुन्छ, त टोटल हामी के 28 मार्कको क्वेसनहरूलाई सल्भ गर्छौँ, ठिक छ। त फर्स्ट क्वेसनमा के सोधेको छ 17 नम्बरमा कि बेसब्यान्ड प्रसारण भन्नाले के बुझिन्छ, एउटा उदाहरण सहित लेख्नुहोस्। डिजिटल प्रसारणका कुनै दुईवटा फाइदाहरू लेख्नुहोस्। यसमा दुईवटा क्वेसन सोधेको छ, ठिक छ। के सोधेको छ फर्स्टमा? बेसब्यान्ड प्रसारण भन्नाले के बुझिन्छ त्यो, त्यसपछि के भन्छ एउटा उदाहरण सहित लेख्नुहोस् र डिजिटल प्रसारणका कुनै दुई फाइदाहरू लेख्नुहोस्, ठिक छ। त्यसमा के लेख्ने? बेसब्यान्ड प्रसारण डिजिटल सिग्नललाई एनालग सिग्नलमा परिणत नगरी च्यानलमा डिजिटल सिग्नल पठाउनुलाई बेसब्यान्ड प्रसारण भनिन्छ। उदाहरण के हुन्छ? केबलद्वारा दुईवटा कम्प्युटर जडान गरी एउटा कम्प्युटरको डाटा अर्को कम्प्युटरमा पठाउनु, त्यो त्यसको के उदाहरण भयो, ठिक छ। अनि त्यसको अब हामी के फाइदा लेख्छौँ डिजिटल प्रसारणका कुनै दुईवटा फाइदा। त्यसमा के लेख्ने? डिजिटल प्रसारणका फाइदाहरू यस प्रकार छन्। फर्स्टमा डिजिटल प्रसारण सुरक्षित प्रकारको हुन्छ। सेकेन्डमा के लेख्ने? डिजिटल प्रसारण उच्च गतिको डाटा प्रसारण गर्न उपयोग गरिन्छ। यो भयो त्यसको फाइदाहरू डिजिटल प्रसारणको, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 18 मा यसमा के सोधेको छ? इनभिट्रो फर्टिलाइजेसन IVF विधिबाट सन्तान उत्पादन गर्ने तरिका चारवटा बुँदामा व्याख्या गर्नुहोस्। त्यसमा के लेख्ने कि इनभिट्रो फर्टिलाइजेसन IVF विधिबाट सन्तान उत्पादन गर्ने तरिका यस प्रकार छन्। फर्स्टमा के लेख्ने? IVF गर्न प्रयोगशालामा महिलाको अण्डाशय भित्र रहेको परिपक्व अन्डा ओभम निकालेर पेट्री डिसमा के छ, पेट्री डिसमा राखी पुरुषको शुक्राणुसँग पेट्री डिसमै निषेचित गरिन्छ। यो फर्स्टमा लेख्ने। त्यसपछि बाँकीको तीनवटा हामी यहाँ लेख्छौँ। पहिला तपाईहरू यो सबै नोट गरिलिनु। सेकेन्ड नम्बरमा के लेख्ने कि निषेचित अन्डा अथवा भ्रूणलाई केही दिनपछि महिलाको पाठेघरमा सारिन्छ। थर्डमा के लेख्ने? यसको पूर्ण चक्रका लागि करिब 3 हप्ता लाग्छ, तर समस्याको प्रकृति हेरिकन त्योभन्दा धेरै समय पनि लाग्न सक्छ। फोर्थमा के लेख्ने? यस प्रविधिमा पनि सामान्य गर्भधारणमा जस्तै भ्रूण महिलाकै पाठेघरमा हुर्कन्छ। यो त्यसमा लेख्नुपर्छ के कि इन भिट्रो फर्टिलाइजेसन विधिबाट सन्तान जन्माउने तरिकाको बुँदा छ नि, त यो तरिकाबाट यसमा लेख्नुपर्छ। क्वेसन नम्बर 19 को एमा के दिएको छ कि दिएको चित्रमा ए र बी मध्ये फोक्सोदेखि मुटुसम्म रक्त सञ्चार गर्ने नली कुन हो र कुन रक्तनलीमा रक्तचाप बढी हुन्छ? ठिक छ। त्यसमा के लेख्ने? दिएको चित्रमा फोक्सोदेखि मुटुसम्म रक्त सञ्चार गर्ने नली बी शिरा हो, ए धमनी रक्तनलीमा रक्तचाप बढी हुन्छ। अनि त्यसको चित्र म त्यहाँ दिएको छु, तपाईहरू हेरिलिनु, दुईवटा चित्र छ। ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 19 को बीमा आयो। यसमा के सोधेको छ? सिस्टमिक रक्त सञ्चार र पल्मोनरी रक्त सञ्चार बीच दुईवटा फरक लेख्नुहोस्। ठिक छ। त्यसमा के लेख्ने? सिस्टमिक रक्त सञ्चार अनि यहाँ पल्मोनरी रक्त सञ्चार। फर्स्टमा मुटु र फोक्सो बीच हुने रक्त सञ्चार बाहेक मुटु र शरीरका विभिन्न अङ्गहरू बीच हुने रक्त सञ्चारलाई सिस्टमिक रक्त सञ्चार भनिन्छ। अनि यसमा के लेख्ने? मुटु र फोक्सो बीच हुने रक्त सञ्चारलाई पल्मोनरी रक्त सञ्चार भनिन्छ। ठिक छ। सेकेन्डमा के लेख्ने? यस प्रक्रियामा बायाँ भेन्ट्रिकल भएको शुद्ध रगत बायाँ भेन्ट्रिकल खुम्चिँदा धमनी हुँदै शरीरका विभिन्न भागमा पुग्छ। यसको 2 नम्बरमा के लेख्ने? यस प्रक्रियामा दायाँ भेन्ट्रिकल खुम्चिँदा अशुद्ध रगत पल्मोनरी आर्टरी हुँदै पुग्छ। क्वेसन नम्बर 22 मा के दिएको छ यसमा कि गुरुत्व बलका कुनै दुई उपयोगिताहरू लेख्नुहोस्। एउटा ढुङ्गा 45 मिटर अग्लो टावरबाट स्वतन्त्र रूपमा जमिनतिर फ्याँक्दा 3 सेकेन्डपछि जमिनमा पुग्छ भने ढुङ्गाको गुरुत्व प्रवेग कति हुन्छ पत्ता लगाउनुहोस्। ठिक छ। यसमा दुईवटा क्वेसन सोधेको छ। फर्स्टमा के सोधेको छ कि गुरुत्व बलका कुनै दुईवटा उपयोगिता भन्छ लेख्नको लागि, अनि त्यसपछि अर्कोमा कि 45 मिटर अग्लो टावरबाट एउटा ढुङ्गा खसाउँदाखेरि 3 सेकेन्डपछि त्यो ढुङ्गा जमिनमा पुग्छ भने त्यो ढुङ्गाको गुरुत्व प्रवेग कति हुन्छ त्यो भन्छ निकाल्नको लागि। ठिक छ। त फर्स्टमा के लेख्ने? गुरुत्व बलका दुईवटा उपयोगिताहरू यस प्रकार छन्। फर्स्टमा पृथ्वीले वस्तुलाई आफ्नो केन्द्रतिर तान्छ जसले गर्दा हामी जमिनमा टिक्न सक्छौँ। यो भयो फर्स्टको उपयोगिता। सेकेन्डमा के लेख्ने? चन्द्रमाले पृथ्वीलाई परिक्रमण गर्नु र पृथ्वीले सूर्यलाई परिक्रमण गर्नु गुरुत्व बलका उपयोग हुन्छ। यो लेखिदिनु भइहाल्छ त्यसको उपयोगितामा। ठिक छ। अब त्यसको हामी हिसाबहरूलाई सल्भ गर्छौँ। त के लेख्ने? यहाँ टावरको उचाइ कति छ? 45 मिटर। लागेको समय t equal to 3 second छ। गुरुत्व प्रवेग जी इक्वल टु what सूत्र अनुसार G equal to 2h by T square त्यसको फर्मुला हुन्छ। के? G equal to 2h by T square त्यसको फर्मुला हुन्छ। यो फर्मुलामा यो सबै मानहरू पुट गर्ने, सल्भ गर्दाखेरि कति आयो? 10 मिटर पर सेकेन्ड स्क्वायर त्यसको एन्सर भयो। ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 21 मा आयो। यसमा के सोधेको छ कि थर्मोमिटरको क्यालिब्रेसन गर्ने तरिका चित्रसहित वर्णन गर्नुहोस्। ठिक छ। त्यसमा के लेख्ने? थर्मोमिटरमा स्केल निर्धारण गर्ने प्रक्रिया क्यालिब्रेसन हो। क्यालिब्रेसन गर्न सुरुमा दुई निश्चित बिन्दुहरू तल्लो स्थिर बिन्दु र माथिल्लो स्थिर बिन्दु निर्धारण गरिन्छ। थर्मोमिटरको क्यालिब्रेसनका लागि पग्लिरहेको बरफको तापक्रमलाई न्यूनतम बिन्दु 0 डिग्री सेल्सियस र एक एटमोस्फेरिक वायुमण्डलीय चाप भएको ठाउँमा उम्लिरहेको पानीको सतह माथिको बाफको तापक्रम 100 डिग्री सेल्सियसलाई उच्च बिन्दु मानिन्छ। यी दुई बिन्दुबीचको दूरी 100 वटा बराबर खण्डमा विभाजन गरिन्छ। प्रत्येक खण्डको 1 डिग्री जनाउँछ। यति त्यसमा लेखिदिनु भइहाल्छ। त्यस्तै अब हामी क्वेसन नम्बर 22 मा आयो। यसमा के सोधेको छ कि दिएको लेन्सको केन्द्रीकरण दूरी 10 सेन्टिमिटर छ, यससँग आधारित निम्न प्रश्नहरूको उत्तर लेख्नुहोस्। ठिक छ। अब यो दिएको एउटा लेन्स छ जसको केन्द्रीकरण दूरी कति छ? 10 सेन्टिमिटर। भन्नुको अर्थ यहाँदेखि यहाँसम्मको दूरी कति छ? 10 सेन्टिमिटर दिएको छ। ठिक छ। अब यहाँ केही प्रश्न सोधेको छ, त्यसको उत्तर दिनु छ। ठिक छ। प्रश्न नम्बर 1 मा के सोधेको छ कि उक्त लेन्सको सामर्थ्य पत्ता लगाउनुहोस्। अब यो लेन्सको के भन्छ? सामर्थ्य पत्ता लगाउनको लागि। ठिक छ। त के लेख्ने? लेन्सको केन्द्रीकरण दूरी F is equal to 10 divide by 100 meter equal to 0.1 meter भइहाल्छ। ठिक छ। सेन्टिमिटर छ भने त्यसलाई पहिला मिटरमा कन्भर्ट गर्नुपर्छ र मिटरमा कन्भर्ट गर्नको लागि 100ले डिभाइड गर्नुपर्छ। ठिक छ। त्यति आयो के 0.1 मिटर आयो। लेन्सको सामर्थ्य P equal to 1 by FM हुन्छ, त्यसको फर्मुलै हुन्छ के P is equal to 1 by F M। F भन्नुको अर्थ केन्द्रीकरण दूरी, एम भन्नुको अर्थ मिटरमा। केन्द्रीकरण दूरी केमा हुनु पर्यो? मिटरमा, सेन्टिमिटरमा फेरि होइन, ठिक छ। त यो मिटरमा कति छ? 0.1, अनि यतिमा यतिले डिभाइड गर्दाखेरि कति आयो? 10 आउँछ। अनि यहाँ डी लेख्नुपर्छ, किनभने लेन्सको सामर्थ्यको एकाइ हुन्छ डायोप्टर, त्यसैले यहाँ डी लेख्नुपर्छ, ठिक छ। यो त्यसको एन्सर भयो। त्यस्तै क्वेसन नम्बर सेकेन्डमा के सोधेको छ? एउटा वस्तुलाई यस लेन्सबाट 15 सेन्टिमिटर टाढा राख्दा बन्न जाने आकृतिको रेखाचित्र खिच्नुहोस्, साथै यसरी बन्ने आकृतिको कुनै तीनवटा प्रकृतिहरू लेख्नुहोस्, ठिक छ। त एउटा कुरा, यहाँदेखि यहाँसम्मको दूरी कति छ? 10 सेन्टिमिटर छ। अनि यहाँ कति भनेको छ? 15 सेन्टिमिटर भन्नुको अर्थ यहाँ आउँछ। त 2F र F को बिचमा पर्छ, के 2F र F को बिचमा पर्छ। त भन्नुको अर्थ एउटा वस्तु कहाँ छ? 2F र F को बिचमा छ, यहाँ छ। त यहाँ छ भने तब त्यसको के लेखाचित्र खिच्नुपर्छ हामीहरूलाई, ठिक छ। त त्यसको लेखाचित्र म यहाँ खिचिदिएको छु, तपाईहरू नोट गरिलिनु, ठिक छ। अब त्यसको प्रवृत्तिमा के लेख्ने कि एउटा वस्तुलाई 15 सेन्टिमिटर टाढा राख्दा बन्ने आकृति वास्तविक, यो लेख्ने, उल्टो र वस्तुभन्दा ठुलो बन्छ, ठिक छ। यो त्यसको भयो के प्राकृतिहरू भयो, ठिक छ। र आकृति लेन्सको अर्कोतिर 12 भन्दा पर बन्छ, यो लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 23 मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ। यसमा के सोधेको छ? दिएको तालिकाको अध्ययन गर्नुहोस् र तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। अब यहाँ एउटा तालिका दिएको छ, त्यसको अध्ययन गर्नुपर्नेछ अनि तल सोधेको प्रश्नको उत्तर दिनुपर्छ, ठिक छ। त्यसमा के सोधेको छ? फर्स्टमा यी मध्ये कुन तत्त्वले काँडा अल्काली बनाउन सक्छ, ठिक छ। त्यसमा के लेख्ने? यी मध्ये एक्स तत्त्वले काँडा अल्काली बनाउन सक्छ, यसले पानीसँग प्रतिक्रिया गरी कडा अल्काली बनाउँछ, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सरमा, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर सेकेन्डमा आयो। यसमा के सोधेको छ? तत्त्वलाई तिनीहरूको धातु गुणको घट्दो क्रम मिलाउनुहोस्, ठिक छ। त घट्दो क्रम के हुन्छ? पहिला क्यू, एक्स, वाई र जेड, त्यसको एन्सर भइहाल्छ। पहिला क्यू, तब एक्स, तब वाई र जेड, त्यसको एन्सर भइहाल्छ। यतिसम्म त लेखिलियो। त्यस्तै क्वेसन नम्बर थर्डमा के सोधेको छ कि तीमध्ये सबैभन्दा सानो परमाणविक अर्धव्यास भएको तत्त्व कारणसहित स्पष्ट पार्नुहोस्, ठिक छ। त्यसमा के लेख्ने कि एउटै पिरियोडिक तालिकामा बायाँबाट दायाँ जाँदा परमाणविक अर्धव्यास घट्दै जान्छ, किनभने परमाणविक सङ्ख्या बढ्दै जाँदा न्युक्लियसमा प्रोटोनको सङ्ख्या बढ्छ, यसले गर्दा परमाणविक आकार सानो हुन्छ। जेड सबभन्दा, यहाँ जेड लेखेछ के जेड सबभन्दा दायाँपट्टि भएकोले यसको परमाणविक अर्धव्यास सबैभन्दा सानो हुन्छ, यो लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ।